लस्सो के छ, सन्चै छौ? के खाँदै हो? हँ ल नानी, ओइ यहाँ बाई गर। खै अर्को खै हान्यो अहिले हान्यो।
दाइ तपाईँ पनि हान्नु।
कहाँ हो तिमीहरू घर?
यो पर
कहाँनिर? यहाँदेखि चाहिँ कति टाढो छ अब?
1 किलोमिटर।
1 किलोमिटर छ? ल
भिडियो गरेर राख्नु
सब्सक्राइब हान्ने है।
के
हो यस्तो हो र। है
के हो च्यानल?
क्याल्सी भ्लग छ है, युट्युबमा जानु, सर्च गर्नु KYALSCH क्याल्सी भ्लग है। ल बाई। ल ल गाडी यस्तो मोबाइल आइदिन्छ। खतरा भयो। के हो तिम्रो नाम?
युट्युब च्यानल छ
जाऊ मोबाइल लिएर आऊ जाऊ।
बनाइराख्नु भयो।
तिमी पनि देखिन्छौ यस्तो भएर। या ल के हो तिम्रो नाम? किस्मत के हो? साइकल खतरा उडाउनुपर्छ, तिमी पनि राइडर बन्नुपर्छ है।
मलाई सिकाउनु दाइ, मलाई अगाडि
हामी धेरै टाढादेखि आएको के, हामी सुर्खेतदेखि आएको।
कहाँदेखि?
हात साह्रै दुखायो गाइस, सुन्नु यस्तो यस्तो चलाउनु पनि धौ भइरहेको छ कि अहिले त। यहाँनिर के पो भयो क्या, एङ्गल दुखायो। यो ब्रेक किन यस्तो अड्किरहेको छ कि?
त्यो बिग्रिन लागेको हो क्या।
अघि धन्न ठोकिएन त्यो यार गाडीमा। के अरे यो रामघाटको झुलुङ्गे पुलमा आयो नि, अर्को बाइक पनि आयो यार। त्यसो भए जाऊँ उता, साइकल उता राखेर आम्ला बरु है, साइकल उता राखेर आम्ला के।
भिडियो बनाउने हो क्या, त्यही भएर हो क्या मैले।
त्यही यहीँ त आइपुग्यो त आखिरी। गाइस हामी चाहिँ अब दशरथपुर आइपुग्यौँ। या अब चिया खाएर निस्किन लाग्यो। Hello guys, welcome to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यसै गरी आजको यो बिहानीको धेरै धेरै शुभकामना छ हजुरहरूलाई। म घरदेखि निस्किसकेको, भाइ चाहिँ उता आफ्नो घरमा छ। अनि भाइ र म चाहिँ आज टाढा जान लागेको कि, धेरै टाढा छौँ। अनि आज दिनैभरि नै साइकलकै यात्रा हुन्छ आज हाम्रो। अनि तपाईँहरूले हेरेर साथ सपोर्ट दिनुहोला गाइस। अब म चाहिँ अब एकछिन भाइको घरसम्म जान्छु, त्यहाँ गएर क्यामेरा अन गर्छु। चिसो पनि भएको छ, बिहान नै निस्केको। अनि चोकमा गएर एकछिन चिया खाएर हिँड्नुपर्छ हामी। गाइस म चाहिँ अहिले भाइको घर आइपुगेँ। यही हो अस्तिको भाइ भूपेन्द्र बुढा। यसलाई सबैले सब्सक्राइब गरिदिनु होला। बिबिसी स्टोन छ युट्युबमा अनि टिकटकमा पनि। र गाइस अब चाहिँ हामी साइकल यात्रा जान लाग्यो। अब हामी चोकमा गएर यसो क्यामेरा खोल्छु। अहिले क्यामेरा स्ट्यान्ड राखेको छैन, ब्यागमा राखेको छ। अब झिकेर तयारी अवस्थामा जानुपर्छ। यी छ कि नै के अरे चाबीहरू राखेको छु नि।
साइकलको सबै सामान हालिसक्यो।
ल त ल जाउँ अब, कताबाट जाने? ल गएको छ ग्लोभ्स पनि। ल हिँड अब। ल गाइस अब हामी चाहिँ एयरपोर्ट चोकदेखि हिँड्न लाग्छौँ। अनि अब सर र हामी यो सिटलाई अलि माथि गराउने हो कि? सिटलाई माथि गराउँ कि धौ हुन्छ?
ए निक्लिँदाखेरि
ल अब हामी सर पारेर जान्छौँ होइन। ल गाइस यतिकै हिँड्ने, यतिकै।
भाइ चस्मा धुलो परेको जस्तो थियो।
सर हामी चाहिँ हिँडिसक्यौँ गाइस। अनि यस्तै हो, घाम पनि खतरा लागिरहेको छ अहिले बिहानमा। लस्सो के छ, सन्चै छौ? के खाँदै हो? हँ तिमी जाने होइन नाच्न? हँ किन नाच्न आउन? जेसिका नाचिसकेको छौ? अर्पण साझ साझ के अरे ऊ आज गेम हुन्न, सार्वजनिक बिदा यताउता भन्नु है। गएर अब ड्रेसमा जुन चाहिँ आउँछ भोलिदेखि रेगुलर सबै आउने भन है।
स्कुलमै हो आज प्रोग्राम?
नै यिनीहरू उता शुभ होटल कता जाने अरे
चर्चमा होला। स्कुलमा
नै प्रोग्राम छ केही।
स्कुलको गर्न कालो तेल होला नि।
ऊ यहाँ छ त
ए मेरो तेल हालेको छ छोरे।
यो हाल्न
गाउनु त
मेरोमा पनि हाल्दै। के छ, के हो तिम्रो नाम?
अन्जना।
अञ्जना के हो?
थालु।
होइन होला, होइन होइन। यहाँ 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 दगुर।
ए
खै तिम्रो र मेरो चस्मा साटौँ है, हुन्छ कि नै? ल्याऊ देऊ, लौ तिमी यो लगाऊ, देऊ के। हामी यसो साइकल राइड हान्न उता के भन्छन् अरे छिन्चुतिर। कति बजीतिर हो तिमीहरू जाने?
10।
10 बजे। अहिले किन सत्य त कति बज्यो
8, 8:30, म 9 बज्न लागिसक्यो। कस्तो कुरा गर्नुहुन्छ?
हो?
सुरुमा 7 बजे भने अनि 7 बजे तयार भएर बसेको, अहिले
ल यहाँ यस्तो गर।
10 बजे।
ल फोटो हानिदिन्छु म, सिधा गर। ल
आइफोनबाट होइन र हजुर।
भोलि पर्सि आउँछ भिडियो, अनि हेर्ने है, हुन्छ कि नै?
बुम बुम
तेल हाल्दैछ यो फेरि।
सोचिरहला नि कहाँबाट तेल।
ल
फेरि फेरि पनि त मलाई रिस उठ्ने काम गरेर आज हेर्नु नि हल्ले गएर।
किन त्यस्तो हल्लेको? बेरिङ खसेछ र?
फेरि पनि किन अब क्या अस्ति खोल्दाखेरि उल्टो मुखी हानेर, धेरै उल्टो मुखी हानेको थियो कि थाहा नभएर उल्टो मुखी टङ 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 हानेर पछि त अर्को उल्टो मुखी हानेर बल्ल
ल अब हामी जान लाग्यो, राम्रोसँग बस है। ल बाई। ल नानी ओइ यहाँ बाई गर। खै अर्को खै? ल जाउँ। ल गगल्स लगा।
झ्याउडै भयो। यति गर्दा पनि अझै त्यस्तै हुन लाग्यो, अझै त्यस्तै हुन लाग्यो। आज दुःख देला जस्तो,
माथिकोमा हाल्न चेन।
आज दुःख देला जस्तो।
ल गाइस हामी चाहिँ यहाँदेखि हिँड्नु ल हो। म सर भएर जानुपर्छ भयो। ल ल गाइस तेल सेल हाल्दै गर्न सकरहरूमा अब हिँड्नुपर्छ। रोके यता पसलमा आएछ नि त। ह
हजुर
अनि फ्रुटी दिन्न दुइटा।
यो कस्तो झ्याउ लाग्दो आज त।
बगम खसाल्यो फेरि। कति साह्रो हो कि बगम पनि बिहानमा चिसोले। यहाँको बाटो चाहिँ बन्दैछ कि, उतातिर त पिच भइसक्यो दामी, यतातिरबाट चाहिँ बन्दैछ। ल हामी चाहिँ अब निस्केको। ल गाइस हामी चाहिँ अब धुलाइदेखि निस्किन्छौँ। भाइ पनि आउँछ पछि पछि। अस्ति यहाँ टन्नै कुकुरहरू थियो त, आज कुकुरहरू नै छैन नि त, कहाँ गयो? अस्ति कुकुरहरूलाई भिडियोमा ल्याइदिएको, आज त आएको छैन नि त मेरो फ्यानहरू।
ल ल हुइली हान्दैन त एउटा अब।
हरेक बिहान साथी
ल ल ल हान्दे, ल हान्यो, हुइली हान्यो भाइले। अलि साइकल अलिक थोरै खराब छ, जुगाडै जुगाडमा हिँड्नुपर्छ, त्यही भएर धेरै पनि हिँड्नु जाँदैन, त्यस्तै हो। फाइनल गाइस, हामी स्वर्गमा पुग्न लाग्यौँ।
होइन मरेको छैन।
सुपकुनामा आइसक्यौँ चेकपोस्टमा।
हजुरको राइट पुरै हुनेछ। 7 किलोमिटर अब ल फाइनली।
अब भेरी 7 किलोमिटर छ, यहाँदेखि सर जानुपर्छ अब। भित्र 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 सिधै हिँड। लो खायोमा गोरुले। त्यही हो त यहाँदेखि हिँड भनेको। ओहो चिसोले गर्दा हातहरू पनि झन्न बनाउँछ क्या।
लु फेरि।
घुमाउन चाहिँ लास्ट गाह्रो कि यो साइकलमा, मोडमा हात छोडेर घुमाउनै गाह्रो।
लु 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 लु।
छैन गाइस, ऊ पर हेर्नु त कति लेखेछ, 1 किलोमिटर मात्र लेखेछ गाइस। अब फेरि पुग्न 1 किलोमिटर छ, त्यसपछि उता ए कति हो कति। गाडी गाडी आएको खतरा हावा फाल्छ कि। गाइस फाइनली हामी भेरी पुल आइसक्यौँ। भेरी पुलमा गाइस भेरी पुल। फाइनली गाइस हामी भेरी पुलमा आइसक्यौँ। यहाँ त अझ बाटोमा पुरा मात्रै ढाकेछ त।
राइट।
गाइस हामी भेरी पुल आइसक्यौँ। हामी फाल्थ्यौँ क्या हो, गर्मी महिना भए त पौडी खेल्दा हुन्थ्यो, जाडो महिना लाग्यो। अब एक दुईवटा फोटो सोटो क्लिक हान्छौँ हामी। welcome नचपाएर फाल्ने भयो यार welcome त बोल्दा बोल्दा। गाइस छैन माइक पनि उ भयो कि के अरे चार्ज भ्याइयो, चार्जर नै गरेको थिएन धेरै दिन भयो थियो। अनि यो भाइले चाहिँ अब यसो भेरीको राइड हान्छु भने चाहिँ स्ट्यान्ड हान्छु गर्छ, भेरी पुलमा स्ट्यान्ड हानेको एउटा कन्टेन्ट बनाउने अरे, अनि त्यही बनाइदिनु लाग्छ मैले। अनि अब चाहिँ भेरी खोला सर र गाइस देख्न चाहनुहुन्छ भने आउनु होला भेरी पुलमा। मेरो साइकल चाहिँ यही हो। अनि भाइ चाहिँ अब स्ट्यान्ड हान्न जानु लाग्छ। ल बबाल हान्यो अहिले चाहिँ, ला धन्न गएको थियो यार। हुन्न चिसोमा अहिले छोड्दै पछि हानौँ ल उता गएर है, कि हान्ने सझै एकचोटि।
उहिले मात्रै अब यो नहान्ने, यसले डिस्टर्ब गर्यो।
ल ओके सुन त। ल बबाल। गाइस अब हामी चाहिँ भेरीदेखि हिँड्न ला हो। भोइस पनि राम्रो आउँदैन होला किनभने माइक राखिसकेँ मैले होइन। कस्तो लाग्यो? ल हिँड्जाम ल सर अब हामी लाग्यौँ गाइस।
ए पेन फुत्क्यो मेरो। निक्ल्यो।
ल हुइली हान्यो। अब बिस्तारै जानुपर्छ गाइस होइन, सर पारेर हुन्छ। गाइस फाइनली हामी मसिना आइपुग्यौँ। छिन्चो छैन अब यहाँ धेरै। ल हान्यो, उहिले हान्यो।
दाइ, तपाईँ पनि हान्नु।
कहाँ हो तिमीहरू घर?
ऊ
कहाँनिर? यहाँदेखि छिन्चो कति टाढो छ अब?
1 किलोमिटर।
1 किलोमिटर छ। ल।
भिडियो बनाइराख्नु है।
सब्सक्राइब हान्ने है।
के
हो यस्तो हो र। है।
के हो च्यानल?
क्याल्सी भ्लग छ है, युट्युबमा जानु, सर्च गर्नु, KYALSHE क्याल्सी भ्लग है। ल बाई। ल ल हानेको एकछिन अब उहिले हान्यो, बबाल हान्छ। म पछाडि टेक्ने हालेको छैन, तर मलाई गाह्रो हुन्छ हाल्न। अब छैन धेरै, 2 किलो मात्र मात्र रहेछ। 2 केजी, 2 केजी भन्नु त 2 किलोमिटर मात्र छ छिन्चो आउन। अब चाहिँ रमाइलो हुन्छ गाइस। छिन्चोमा गएर अब सेकुवा खानुपर्छ, पोर्क। ओहो गाइस, फाइनली हामी छिन्चो 1 किलोमिटर मात्र छ अब छिन्चो आइपुग्नु लाइन। त्यही भएर नास्ता खानुपर्छ। ल जानु, के खानु नास्ता? ल त। ओहो ल हुइली हान्यो, हुइली हान्यो, हुइली हान्यो। ल बबाल बबाल बबाल। अझै लामो। फाइनली गाइस हामी छिन्चो आइपुग्यौँ। छिन्चोको बाबाका साइकल त खटर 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 गर्छ त। भन पहिल्यै भन्नुपर्छ। झार्दे। सिङ्गल बाटो मात्र रहेछ कि, उतापट्टिको बाटो बन्द गरेको रहेछ बनाउनुको लागि। हामी पनि जाने हो रामघाट त। बवाल गाइस बवाल। उता नास्ता खान बस्नुपर्छ हामी। कहाँ बस्नु त, कहाँ पाउला अलि राम्रो नास्ता? कहाँ खाने हो नास्ता? रोक्यो है, त्यतै गर्दा पसौँ न।
कार्यक्रमहरू मिति यही चैत 27 र 28 गते। स्थान भेरीगङ्गा 12, छिन्चु बजार। सम्पर्क मोबाइल नम्बर
भेरीगङ्गा 12, छिन्चु बजार।
09697। थप जानकारीको लागि दिपेश इन्जिनियरिङ अटो सम्पर्क गर्नुहोला।
अर्जुन सेकुवा नास्ता पसल यहाँ जाऊँ।
15 years of leadership with 10 years warranty on Yamaha FI technology. Try, tested, tested.
गाडी यस्तो बबाल आइदिन्छ।
Infective Clinic, free health card report, free accessories with every purchase.
यो सेकुवा खाने होस्। खतरा भयो।
के हो तिम्रो नाम?
हुने मिति यही पौष 27 र 28 गते, 12 बजार।
जाऊ मोबाइल लिएर आऊ जाऊ।
सम्पर्क
तिमी पनि देखिन्छौ यस्तो गरेर। या ल, के हो तिम्रो नाम?
थप जानकारीको इन्जिनियरिङ निहाल कुनामा सम्पर्क।
स्मत के हो? साइकल खतरा उडाउनुपर्छ, तिम्रो राइडर बन्नुपर्छ है।
सिकाउनु दाइ मलाई अगाडि।
हामी धेरै टाढादेखि आएको कि।
कहाँदेखि?
हामी सुर्खेतदेखि आएको।
साइकलमै?
अँ, के खाने? सेकुवाहरू पाउँछ हजुर? बनाउनु भएको छैन है? नास्ताहरू के के होला? सेकुवा सुकुटी, त्यो सेकुवा खान आएको के। पहिला एकचोटि आएको थिएँ, राम्रो लागेको थियो क्या। टाइम लाग्छ? कति टाइम लाग्छ? ए हुन्छ, बनाइदिनु न। एकछिन मोबाइल चार्जर पनि हालौँ होइन। गाइस, अब चाहिँ हामी छुन्चु बजारमा आइसक्यौँ। अब यहाँ सेकुवा खानुपर्छ है। ल गाइस, अब हामीले नास्ता सास्ता खाइयो अनि मोबाइलमा चार्ज एकछिन गऱ्यौँ, चार्ज पनि भयो। अब चाहिँ ढुक्कै हुन्छ। अनि चार्ज सार्ज गरेर अब हामी नास्ता खाएर निस्किन लाग्यो जामी। सर एक बोतल पानी हालिदियो। हातै दुखाएको छ कि यार यस्तो।
मलाई त झ्याउलाएको अहिले।
कता जाने हो?
मलाई झ्याउलाएको किन भयो?
ल जामिन अब। अब सर एक राउन्ड घुमेर घरतिर फर्किनु पर्छ अब। बाई मेरो खाने भाइ गरे त्यहाँ।
कार्यक्रम हुने मिति यही पौष 27 र 28 गते, स्थान 12 सिन्चु बजार।
दगुरा।
सम्पर्क मोबाइल नम्बर 9847।
ल अब हामी जानुपर्छ गाइस होइन।
थप जानकारीको लागि विशेष इन्जिनियरिङ अटो कुनामा सम्पर्क गर्नुहोला।
त्यो भाइ पसलमा बसेर रहेछ। साइकल उडाइदिनु, उडाउनु सिकाउनु न दाइ भन्थ्यो, आफैलाई आउन उडाउनु कहाँबाट सिकाइदिने कि, त्यसले उडाउँछ फेरि खतरा। यस्तै हो गाइस, अब बिस्तारै जानुपर्छ हामी। रामघाट पुगेर यताबाट घुमेर घरतिर फर्किँदा लास्टै टाइम लाग्छ होइन। आइज, ढाड दुखाएर हैरान गरिदिइसक्यो कि। हान्यो हान्यो हान्यो, गाडीले डिस्टर्ब हान्छ कि, गाडीले त के डिस्टर्ब हान्थ्यो र हामीले नै गाडीलाई डिस्टर्ब हान्छौँ। जानुपर्छ अब हामी। मेरो ब्रेक अड्किरहेको छ यार। हँ? यो लास्टै यो ब्रेक किन यस्तो अड्किरहेको छ कि? हात साह्रै दुखायो गाइस। हुन यस्तो यस्तो चलाउनु पनि धौ भइरहेको छ कि अहिले त। यहाँनिर के पो भयो क्या, एङ्गल दुखायो। यो ब्रेक किन यस्तो अड्किरहेको छ कि?
त्यो बिग्रिन लागेको हो क्या।
अघि धन्न ठोकिएन त्यो यार गाडीमा।
यस्तै हुन्छ।
हँ?
मेरो पनि अगाडि त्यस्तै भएको छ।
ब्रेक हान्यो भने हात छोड्दा पनि लागिरहेको छ जमिन।
मेरो पनि त्यस्तै खुल्ला गरेर हिँड्नु।
ल अब गाइस, अब हामी जानुपर्छ सर सर।
टाइगर आइसक्यो।
अँ? अँ। त्यो अफरोड भनेको बस्थ्यौँ हामी टन्नै एक घन्टा भन्दा पनि बढी बस्थ्यौँ यहाँ होइन। यहाँदेखि सलल्ल बाटो छ कि मस्त आउँछ, बबाल रमाइलो हुन्छ।
टुरिस्ट नै हो हामी। डो हान्नु त, डो हान्नु त। ल हिँड्नु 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 हिँड्नु।
बबाल गाइस, बबाल दामी छ रोड चाहिँ। ऊ पर पुगिसकेको रहेछ त्यो त, त्यसलाई भेटाउनु पऱ्यो स्पिड हानेर। ओहो मोबाइल झ्याउ लाग्यो गाइस अहिले त। बाटो चाहिँ मस्त छ क्या, हुइली हान्दै हिँडेछ फेरि आफूलाई पनि हुइली हान्न आउन्न। त्यस फ्यानहरू भेटिरहेछन्।
केटा जर्टिकालाई देखाइदियो भनेको थिएँ। अब कति मोड हो के त?
त्यस्तैमा अघि मजा आउने भनेको। जान्दै जान्दै। उठेर चलाउन मजै छुट्टै छ क्या। हान्यो। हेरेर हेरेर राम्रोसँग। बबाल गाइस, बबाल ओह्रालो छ कि। क्या मजा आउँछ यार मोड्न। यहाँ त बबाल ओह्रालो छ नि। सिधै होला। के? धन यो बाटो कता जान्छ बाजे? ए यतैबाट छिर्नु पर्यो अब। गाइस धन्न हामी बाटो हराएको। बबाल मजा आएको यो ओह्रालो बाटोमा।
कहाँ घर?
हामी सुर्खेत। अँ ल हिँड। यो वडा नम्बर 11 भेरीगङ्गा गाउँपालिका रहेछ। यहाँ पनि राम्रै छ बाटो। Oh my God, बबाल।
रहरेमा पुगेको यार। हरन नभएको बाइक, my God, off-road road कस्तो बिग्रेको। भ्याइयो अब। दामी हान्यो दामी। अब त यहाँ बबाल बाटो आयो कि बल्ल मजा लाग्न लाग्यो। अघिसम्म अल्छी लागेको थियो।
कोही है जो हमारा भी बात सुने।
के गर्ने गाइस, आफ्नो त छैन, सकिन्न उडाउन, अरूले उडाएको हेर्ने बस्ने काम भइरहेछ।
प्यान्चर भयो।
के भएको गयो?
प्यान्चर भएको जस्तो।
प्यान्चर होला, फेरि काँधमा हालेर हिँड्नु पर्ला फेरि। यस्तो गाइस, यो हाम्रो सुर्खेतको हरियाली।
रामसाई जान्न
हँ?
काटेर अरूलाई छोडेर।
ल भयो। भाइले भिडियो बनाउने अरे एउटा, म तल जान्छु, तलबाट बनाइदिने अरे क्या। लिइहाल्ने बाटो काटिहाल्ने त्यसलाई। गफ नगर अब, अब छोडिदियो अब, अब पछि गरौँला। गाइस, हामी चाहिँ रामघाट आइपुगेछौँ। हो हो, बबाल गाइस, बबाल। यता जस्तो लाग्छ। यो पुल जाने बाटो कता हो? यता हो कि यता हो?
पुल पुरानो घाटको पुल,
कुन हो? रामघाट पुल, झुलुङ्गे पुल कहाँनिर हो? त्यही बाटो हो?
रामघाटको पुल त यहाँनिर पनि छ, यहाँनिर पनि छ, पुरानो घाटको पुल पनि छ यता।
यहाँदेखि त जान्छ, पारी जान्छ हो कि नै?
यहाँदेखि जानु, यहाँनिर तल सिधै सिधै तल बाटो नछोडेर जानु, यो तल साइड जानु, तल साइड गयो भने एउटा दोकान आउला थोरै, अनि दोकानमा गयो भने दोकानदेखि सोध्नु होला, तल साइडतिर जानु होला पुल।
ल धन्यवाद। ल आइज। बाटो त यही हो अरे। सायद हामी पहिला गेमको बेला त्योतिर, हामी पहिला गेमको बेला गएको झुलुङ्गे पुल उता होला, त्यही माथिको होला कि।
हजुर, गेम खेल्न गएको भन्नु।
यो झुलुङ्गे पुलबाट पनि जान्छ अरे जानु त। बाबु, झुलुङ्गे पुल कहाँनिर छ यहाँ? झुलुङ्गे पुल कहाँनिर छ?
झुलुङ्गे पुल मौनमा जानुपर्छ।
हँ?
यहाँबाट गयो भने त
यतातिर छैन?
कहाँ दशापुर जाने? दशापुर जाने त यताबाट।
हो, त्यहाँ झुलुङ्गे पुलदेखि हो? ए
मौनी बजार।
बाबु कहाँबाट थियो?
ल,
बाटो त्यो पुल जाने बाटोसम्म जानु सक्छु?
कहाँनिर हो?
एकजना आउनु त त्यसो।
ल।
पुल बनाउन पार जाने पुल छ
कहाँनिर धेरै टाढा हो कि यो चौतारीदेखि कहाँनिर हो?
चौतारीदेखि बजार तल जाने,
बजार त
बजार तल गएपछि त्यहाँ ओह्रालो आउँछ, ओह्रालोबाट जाने, अनि त्यहाँ झुलुङ्गे पुल आउँछ, झुलुङ्गे पुलबाट गयो भने
अघि हामी त्यही उताबाट जानु लाग्थ्यौँ नि।
हो र? माथिदेखि जस्तो लाग्छ यार।
कहाँ
यतै गर्दा माथि थियो कि?
त्यो के भन्छ, दुईवटा रोड छ नि, पिच रोड यो छुट्टिने, एउटा तल एउटा माथि, ओह्रालो एउटा ओह्रालो छ त्यहाँबाट हो।
उताबाट सिङ्गल आएको बाटोबाट एउटा यता आयो, एउटा यता गयो होइन?
तर ओह्रालो जाने बाटो छ नि, त्यति बाटो तल जाने हो।
हो, भनेपछि त्यहाँदेखि दशरथपुर आउँछ।
त्यहाँ जाने, त्यसपछि झुलुङ्गे पुल आउँछ, अनि झुलुङ्गे पुलबाट उता
ल जाउँ।
त्यसो भाइलाई किन दुःख दिने?
कहाँसम्म हो तिमी जाने?
म तल मिल
कहाँ मिल कतासम्म
मिल कति टाढा हो? हो ल हिँड, तिमीलाई त्यहाँसम्म पुऱ्याइदिन्छ है।
यतैबाट
किन यो तलबाट गए पनि हुन्छ।
ल ल, कहाँनिरबाट?
यहाँबाट पनि जान्छु। पुल हुनु पऱ्यो फेरि, झुलुङ्गे पुल हुनु पऱ्यो।
यो बाटोबाट?
योबाट
यो बाटोबाट पनि जान्छ? ल तिमी जान्छ कि न यो बाटोबाट?
हामीलाई झुलुङ्गे पुल मिल जान्छ कि नै?
मिल जान्छ।
ल गाइस, हामी चाहिँ यो बाटोबाट छिर्नु लाग्यो। अफरोडै अफरोड छ अब यहाँदेखि। हो यही बाटो यार, मलाई बल्ल याद आयो,
मैले त आएको थिएन क्या।
यही बाटो हो कि? धन्न गाइस हामी पर हिँडिदिएको। उफ, एउटा भाइलाई बसालेर ल्याएको छ त्यसले, त्यो भाइ पनि यतै कतासम्म जाने रहेछ। अनि यहाँदेखि फेरि कता हो? कता हो? यता हो?
यस्तो बबाल लाग्छ कि के गर्ने।
पहिला त आएको गाडी रहेछ, अहिले भुलिएछ क्या बाटो होइन? अफरोडिङ अफरोडिङ, अब उकालो अफरोडिङ परेछ। ओह्रालो भए पनि मजा आउँथ्यो नि। ल गाइस, लिच्ची बगैँचा। अब लिच्चीको सिजनमा यहाँ आउनुपर्छ है, लिच्चीको सिजनमा यहाँ लिच्ची खान आउनुपर्छ।
लिचीको सिजन हो यो, लिची हो,
लिच्चीको बुढा हो सबै। ल हिँड हिँड हिँड।
आउनुपर्छ सिजनमा। फेरि लिचीको सिजन अब गइसक्यो अघि। यो पनि लिची आएको
आँप गाडी। ल गाइस, यस्तो हुन्छ आँप गाडी होइन, बबाल मजा लाग्छ क्या। गर्मी महिना पनि यहाँ शीतल बस्न। अलिक झारी पलाएर रहेछ, पहिला त झारी सारी सब फाड्छन्, यस्तो बबाल हुन्छ नि। लिच्ची नै लिच्ची छ गाइस। कहाँनिर मिल? उतै हो? कहाँ पो हुन्छ अब, घर हुन्छ कि कता हुन्छ। गाइस फाइनली हामी चाहिँ के अरे यो रामघाटको झुलुङ्गे पुलमा आयौँ। अर्को बाइक पनि आयो यार। यसो जाऊँ उता, साइकल उता राखेर आम्ला बरु है, साइकल उता राखेर आम्ला के।
भिडियो बनाउने हो क्या, त्यही भएर हो क्या मैले।
अब बाइकले छोड्दै छोड्दैन अनि।
न
त्यस्तै हो गाइस, आइरहेछ जता पनि राम्रो त।
बाटो हेर्नु न, त्यो हेर्नु न। गयो जानु जानु जानु।
ल ल बाइक गयो, मा ब्रेक प्याटै भएको छ ल यार।
अर्को बाइक पनि आएको छि। कतिवटा भिडियो आउँछ राम्रो आउँछ भन्नु र छिटो।
हँ
कतिवटा आउँछ?
यताबाट पनि आउँछ, यताबाट पनि आउँछ कि, घाम यताबाट लागेको छ त्यही भएर।
ल उहाँ उताबाट आउँछ ल।
ल
उहाँ अङ्कल हुनुहुन्छ नि, उहाँ हिँड्नु हजुर पनि।
ल गाइस, भाइले यहाँ पनि उडाउने भनेको छ। अब त्यसलाई त उडाउन आउँछ, यस्तो डोरी यहाँ पनि उडाइदिन्छ उडाउन जान्ने मान्छेले। हामीलाई आउनु के गर्ने होइन, ऊ पर छ। अब सर पारेर आउँछ उडाएर, हल्लिन्छ, डिसब्यालेन्स हुन्छ। ल उडायो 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 उडायो, ल गयो गाइस, ल बबाल।
एउटा भिडियो भइहाल्छ।
गाइस भिडियो सिडियो बनाइयो, फोटोसुट एक दुईवटा हान्यो। अब जानुपर्छ झुलुङ्गे पुलदेखि सर पारेर बाहिर दशरथपुर हुँदै जानुपर्छ।
दशरथपुर नै रमाइलो गर्ने। उल्टो जाँदो रहेछ कि पानी, तर कहाँ जाँदो रहेछ कि पानी फेरि?
खै
पानी चाहिँ उल्टो जाँदो रहेछ कि, त्यही ठिक लाग्यो।
भेरी त होला यो, भेरी होइन र?
त्यही होला क्या, भेरीबाट आएको होला कि गएको होला यो।
भेरीबाट आएको हो। होइन होइन, भेरीमा गएको हो यो, भेरी नै हो। हामी उतातिर बग्या हुन्छ त, त्यस्तै यो यहाँदेखि सिधै बग्दै जान्छ, भेरी पनि उतातिर बग्दै जान्छ त। हो त्यस्तै हो क्या, बुझिस्?
तर भनेर चाहिँ उल्टो भन्छ
अँ यो यतादेखि सर पारेर भेरी जान्छ।
माछा त धेरै खाइन्छ होला है माछा त।
ल झन् खतरा आउँछ गाइस। बाइक आएको अब त्यत्रो सामान लिएर कहाँदेखि छिर्ने रहेछ,
अब त्यो मान्छेले के ल्याएको होला त्यो टावर लिएर जाने होला। Run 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 run, रोक्नु रोक्नु रोक्नु, ए उतानीमा रोक्नुपर्छ त्यो त।
उठाउनु पर्छ अब।
कस्तो हो के
अब तपाईँ सबैजना यहाँ फोटो खिच्नुहुन्छ, के गर्नुहुन्छ, अब के गर्ने?
होइन, अब कसरी लैजाने हो?
गाह्रो गाइस, बाटो सानो छ, साइकल तलतिर।
दोष गर्नु, अब उल्टै रोकिनु पर्ने थियो।
ल हिँड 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 हिँड, यसरी उठाउनु पर्यो। कहाँ अड्क्यो कि रोक्नै।
हजुरको त एल्युमिनियमको कहाँ हेर्नु, सिट सिट सिटलाई छोयो। ल टङ टङ, ल जानु जानु हजुर जानु।
ल ल जानु जानु जानु। ल गाइस, एउटा बाइक क्रस गराइयो।
लामै थाहा पाएको।
ठन्डै उकालो, हिँड हिँड छिटो। ला मलाई पनि रोकिदियो अब यसले।
हेर्नु त
के भयो,
चेन गयो।
कस्तो तलतिर फस्या फसी गरेको, धेरै न तल नगर न। ल यतै हो, यतै हो। उ त्यो आन्टीलाई सोध त, त्यसै उल्टो हिँडिहाल्दैछ।
भइहाल्छ कभी कभी।
हिँड हिँड हिँड।
यहाँबाट
यहाँको पुल भयो भने सजिलो हुन्छ।
हेर्नु न।
स्लिप हान्छ यार टायरले पनि। यही हो अहिलेसम्म यहाँसम्म आइपुग्यौँ गाइस, अहिलेसम्म यही वाला कटाउन नसकेको, प्याडल हानेको टायरमा। गाइस हामी चाहिँ अब दशरथपुर आइपुग्यौँ। या अब चिया खाएर निस्किनु लाग्यो।
लास्टै थकाइ लागेको, एकछिन बसौँ, फेरि चार्जर पनि हाल्यौँ एकछिन। के?
त्यो त म बाहिर होला भनेर त्यो सामानहरू त्यहाँ राख्नु पऱ्यो भनेको त कहाँ राख्ने त सामान त्यसो? सामानहरू त्यसमा कहाँ राख्ने त?
यहीँ हान्न त एउटा।
त्यही त, यहीँ त
गाडी आउँछ फेरि, सामान एकछिन यहीँ राख। गाइज, हामी चाहिँ अब हिँड्न लाग्यो अनि यस्तै हो, अहिले हुली सुली हान्यो, अब चाहिँ हामी निस्किनु ल। ल, अब चाहिँ बबाल कन्टेन्ट हुन्छ अब। सर भएर जाने अब। यहाँदेखि फेरि ओह्रालो पनि आउँछ, मजा पनि आउँछ कि खतरा। सर।
साइकल सेन्टर यहीँ हो क्या टायरसँग?
ग्यारेज होला। खतरा गिट्टी छ है। मोबाइल गाइस, अब भिडियोलाई धेरै लामो पनि नबनाऊँ, एकछिनपछि अब ल्याइदिनु पर्ला भिडियो, किनभने ढिलो पनि भयो। एउटा दुइटा उडाइदिउँ भनेको सकिँदै सकिन्न यार। ल हिँड भन्नु नाच पर्छ। यो बाटो चाहिँ खतरा बबाल छ क्या, हाइवे नै यही भन्छ अहिलेको। Go, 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 go. My God, बल्ल मजा आयो के। बबाल मजा आयो। फेरि ओह्रालो रहेछ यार।
कति हो यो? मर्ने भयो अब त।
पैसा।
झुलाउनुभन्दा त कसम पनि अहिले हामीले दिएको भए। हिँडेर जाऊँ।
हँ? हिँड, सकिन्छ।
सकिन्न।
माथि अझै उकालो रहेछ यार। बिस्तारै लाइन। गाइस, यो उकालो कोटाउन सकेन, गाह्रो पनि भयो। क्यामेरा तानेरै बोलाउँ न। हँ? लास्टै उकालो है गाडी। अब हामी यहाँदेखि डोराउँछौँ एकछिन। अनि यस्तो गाइस, हामी चाहिँ माथिबाट सर्टकट बाटोबाट आएको। अनि त्यही यहीँ त आइपुग्यो त आखिरी। हँ? यति मात्र त्यस्तै बोकेर सर्टकट बाटो भनेर बोक्यौँ, साइकल बोकेर माथि डाँडा चलायौँ। लास्टमा त डाँडा चढेर माथि चढेको बाटो हल्का 10 मिटर जति तल आइपुग्यो। ल, अब बसेरै हिँड्नुपर्छ, अब बसेरै चलाउने हो क्या?
के भन्नुहुन्छ?
बसेरै चलाउने अब। जस्तो ओह्रालो आए पनि नउठ्ने यार, गाह्रो भइसक्यो। अब ओह्रालो आउनु लाग्यो गाइस, अब मस्त मजा आउँछ अब। ए, यहाँदेखि त भनौँ न आँटो। ओह। ल गाइस, हजुरलाई यतिसम्म देखाएँ मैले। यहाँदेखि उता चाहिँ चार्जर पनि छैन, चार्जर गर्ने ठाउँ पनि छैन। अनि भिडियो पुरा हुन पाएन, घरसम्म पुग्न पाएन भिडियो, होइन? यतिमै अब यो पनि थाकेर बसेछ, म पनि थाकेको छु। अब यहाँदेखि चाहिँ क्यामेरा अफ गरेर सर पारेर जानुपर्ने हुन्छ हामी। ल अहिले गाइस, हामी चाहिँ धुलाबेट आइपुग्यौँ, होइन? अनि गाह्रो भयो कि उताबाट आउने बेला। अब घरतिर जान लाग्यो। पर नास्ता सास्ता खानु पर्ला। अनि मोबाइलमा चार्ज पनि छैन। अहिले चाहिँ म यो भिडियो यतिमै सीमित गर्न चाहन्छु गाइस। लाइक, सब्सक्राइब अनि सेयर अनि अवश्य गरिदिनु होला। यो भिडियो आजलाई चाहिँ यति नै हो गाइस। Okay, bye.